भेन्डी देख्न सक्नुहुन्छ, भेन्डी। Okay, so hey guys, welcome back to my new vlog. New day new भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र मेरो हातमा आज एउटा थाली छ, त्यसमाथि हँसिया छ, त्यसमाथि नुन छ है। र म चाहिँ मेरो प्यारो अर्ग्यानिक बारीभित्र छु। तपाईँहरूले देखिरहनु भएको छ यतापट्टि केराको रुखहरू है, यतापट्टि अम्बाको रुख छ, ड्याङ्ग्याङ्ग लगाएर देख्न सक्नुहुन्छ। अनि यतापट्टि जय शम्भु गाँजाको रुख छ, गाँजाको बुट्टा छ, अनि कागतीकोदेखि लिएर करोडको माल छ भित्र होइन। र म चाहिँ आज मेरो अर्ग्यानिक बारीमा चाहिँ टक्क लगाएर चाहिँ काँक्रा खान जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ मेरो अर्ग्यानिक बारी है, सानो छ चिटिक्क लगाएर। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चप्पल फुकाल्नु पर्ने हुन्छ, किनकि बारीभित्र होइन चप्पल लग्यो भने चाहिँ फलफुलहरू कुहिने सम्भावना हुन्छ भन्ने भनाइ छ नि त। अनि देख्न सक्नुहुन्छ मकैहरू लगभग हुन लाग्यो, पाक्न लाग्यो होइन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो काँक्राको बारीको लाइन होइन, पल्लोपट्टि चाहिँ फर्सी छ, अनि त्यहाँ चाहिँ त्यो लाइन चाहिँ पल्लोपट्टि देखिरहनु भएको छ, त्यो चाहिँ लौकी हो। र देख्न सक्नुहुन्छ काँक्रा चाहिँ कस्तो फलेको छ त है त, म तपाईँहरूलाई देखाउँछु। अनि भरे यसमा टिपेर भरेर लानुपर्ने छ भित्र, टक्क फ्रिजमा राखेर चाहिँ अनि ग्र्याप ग्र्याप टोक्नुहुन्छ। अनि सानो सानो लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि सानो एउटा पिस छ होइन, अगाडिपट्टि चाहिँ टन्नै फलिरहेको छ फेरि देख्न सक्नुहुन्छ होइन। यहीँ यस्तो बबा काँक्रा फलेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ हरियो काँक्रा यतापट्टि यहाँ देख्न सक्नुहुन्छ होइन। टक्क लगाएर म चाहिँ यहाँ बस्छु, यहीँ बारीमा चाहिँ ग्र्याप ग्र्याप लाएरै देख्न सक्नुहुन्छ। बबाल फलिरहेको छ काँक्राहरू देख्न सक्नुहुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यता यता उता, अनि खै कता यता यता बच्चै छ यार, यता पाप लाग्छ, बच्चालाई चाहिँ गर्नु हुँदैन। यता अलिक यो पहेँलो भइसकेछ यार होइन, यता छ अनि उता छ देख्न सक्नुहुन्छ। यता हरियो काँक्रो, यतापट्टि बच्चाहरू छ होइन, ऊ त्यहाँनिर छ एउटा ठुलो काँक्रा छ, अनि यता बच्चाहरू छ, अनि यता ठुलो काँक्रा छ है। सो देख्न सक्नुहुन्छ तपाईँहरूलाई आफ्नो टाउको लाग्यो यार, गर्मीले घाम पनि लाग्यो नि त। अनि म चाहिँ टक्क लगाएर यहाँ बस्छु, कडा हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ सानो काँक्रो छ, लोकल काँक्रो होइन, देख्न सक्नुहुन्छ। आमा यसलाई चाहिँ कडा हान्नुपर्ने हुन्छ। आमा ल यस्तो छ। अनि यहाँ चाहिँ नुन, आमामा नुन के परेछ यार। ओके
लोकल काँक्रा गाइज है, यस्तो मिठो छ नि, कसरी एक्सप्लेन गरौँ होइन। दामी हावा चलिरहेको छ, सिधै सिधै हावा चलिरहेको छ है। तपाईँहरूलाई को कोलाई मनपर्छ आफ्नो अर्ग्यानिक बारीभित्र गएर यसरी फलफुलहरू खान, कमेन्ट गर्नु होला। नुन पनि दामी स्पाइसी छ क्या, फिल आनन्द आनन्द।
ल है त गाइज, म चाहिँ काँक्रा टिप्छु है। र देख्न सक्नुहुन्छ टक्क लगाएर यता काँक्रा एउटा एक पिस। ल म चाहिँ मेरो अर्ग्यानिक बारीबाट निस्किन्छु है त। अनि अब मेवा छ, मेवा पनि खानुपर्ने हुन्छ दबाएर है त। ल म चाहिँ अब त्यहाँ मेवा पाकिरहेको छ है, दामी पाकिरहेको छ। म चाहिँ मेवा झार्नुपर्ने हुन्छ सुरुमा, त्यसपछि त्यसलाई नि टक्क धोएर त्यसलाई चाहिँ कोल्याप्स हान्नुपर्ने हुन्छ। तपाईँहरूलाई
यतापट्टि मेवा बाल पाकिरहेको छ, देख्न सक्नुहुन्छ। आमामामामामा, बबाल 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 झऱ्यो, दुई तिन दाना छ होइन। त्यहाँबाट यतापट्टि पाकिरहेको छ यार।
कडा कडा कडा। यो चाहिँ झरेन, अर्को रुखमा जानु पऱ्यो, त्यहाँ चाहिँ बबाल छ क्या फेरि। यहाँनिर पनि बबाल पाकिरहेको छ, देख्न सक्नुहुन्छ, पहिलो भएको छ यता होइन। टक्क लगाएर झारौँ। हैट यार, यो कतै गयो त यार, रङ्ग फुट्यो त यार। ल यहाँ देख्न सक्नुहुन्छ है त अर्ग्यानिक्स मेवा। यो मेवा छ नि गाइज, यो मेवा देश विदेशतिर नि होइन यस्तो महँगो पर्छ नि होइन। म मलेसिया हुँदाखेरि आमामा यस्तो यो मेवा लगभग 5-6 पिस हुन्थ्यो, 2 रुपियाँमा किन्नु पर्छ क्या। 2 भन्दाखेरि यहाँको 60 रुपियाँ पर्छ क्या यो मेवाको, थाहा छ। त्यही रिसले पनि म यहाँ फलफुलहरू चाहिँ छोड्दैन क्या, थाहा छ। ओके गाइज, यहाँ देख्न सक्नुहुन्छ मेरो अर्ग्यानिक बारीको फल फ्रुटहरू है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेवा सुरुमा चाहिँ मेवा हान्नुपर्ने हुन्छ। यस्तो बवाल मिठो छ नि गाइज होइन। यो चाहिँ अलि छ क्या। आमामा। कडा कडा बबाल मिठो छ गाइज है, देख्न सक्नुहुन्छ। यसमा नुन हल्का लाएर आमामा कडा कडा गाइज, यस्तो बबाल मिठो छ नि गाइज होइन। आमामा फेरि जुङ्गा अलि लामो छ, जुङ्गाले अलिकति डिस्टर्ब गरिरहेको छ होइन। यहाँ चाहिँ नुन फेरि यस्तो बबाल स्पाइसी नुन बनाउनु भएको छ नि, राइट। राइट, कडा कडा यार, यस्तो बबाल मेवा नि आमामा गाइज, यस्तो रसिलो यस्तो गुलियो छ नि। अगाइयो त गाइज यार। अहिलेको काँक्रा त फेरि कडा बाबाले मजा आउँछ क्या फेरि। Cheers, guys. झिँगाहरू यार कहाँबाट आएको यति साह्रो झिँगाहरू यार। यस्तै हो गाइज। ल गाइज, यो चाहिँ घरको जगभित्र चाहिँ बुवाले भेन्डी लाउनु भएको छ होइन, देख्न सक्नुहुन्छ एक कोठामा पल्लो कोठामा। अनि यतापट्टि यो सब्जीको नाम के भन्छ तपाईँहरूतिर? हामीले चाहिँ यो सब्जीलाई सम्धिनी सब्जी भन्छ होइन। त्यहाँ धनियाँ छ। अनि यतापट्टि यो के हो के को यो चाहिँ सायद केराउको के अरे लहरा छ यहाँनिर। अनि यहाँ चाहिँ भेन्डी बबाल फलिरहेको छ, देख्न सक्नुहुन्छ। फेरि सानो सानो बुट्टामा चाहिँ बबाल बबाल भेन्डी फलिरहेको छ क्या, देख्न सक्नुहुन्छ।
फुलहरू छ, फल फलिरहेको छ है। भेन्डी देख्न सक्नुहुन्छ, भेन्डी दामी कडा भेन्डी छ होइन। यस्तै हो, अहिले भर्खर भर्खर लगाउनु भएको छ, भइरहेको छ। अनि यहाँ टमाटर फेरि अति नै छ क्या। अनि यहाँ अघि भर्खर बिहानै बुवाले टिपेर सबै लिएर जानुभएको छ घरमा। अनि यहाँ चाहिँ भर्खर भर्खर अलिअलि पहिलो भइरहेको छ। बाँकी चाहिँ बुवाले सबै घर लगेर जानुभयो। बिहान यहाँ छ, त्यहाँ छ। गाउँघरतिर नि सागसब्जीको लागि नो टेन्सन क्या होइन, नो टेन्सन। यो सबै जति पनि छ नि सब बुवाले बनाउनु भएको हो क्या, बुवाको दुःख हो होइन। अघि बिहान यार यस्तो बबाल यहाँ पुरै रातो देखिरहेको थियो पुरै यो टमाटरहरू बुवाले टिपिदिनु भएछ क्या। के गर्ने अब, यस्तै छ, ए काँचै छ अलि यार। ओके, जे जस्तो छ मेरो बारीमा मैले सर्टकटमा देखाएँ है। यतापट्टि केरा देख्न सक्नुहुन्छ, उतापट्टि केरा होइन। मलाई चाहिँ मेरो सबैभन्दा बेस्ट प्लेस भनेको चाहिँ यही बारी हो क्या, देख्न सक्नुहुन्छ। म जतिखेर पनि भिडियोहरू बनाउनुको लागि फुत्त यहाँ बारीमा छिर्छु, भिडियोहरू बनाउँछु, जे टपिकमा भयो भने पनि होइन। अब यहाँ स्पेस तपाईँले देखिरहनु भएको छ, यतापट्टि टक्क अब गर्मीमा टक्क खाट लिएर होइन, टक्क यहाँनिर सुत्नु पनि बबाल रमाइलो हुनेवाला छ। अनि त्यसपछि यहाँ आरू पनि भइरहेको छ है, फेरि यहाँ गाह्रो छ नि, फेरि यहाँ आरू पाकिरहेको छ, मतलब फलिरहेको छ तर पाक्न चाहिँ केही समय लाग्छ। देख्न सक्नुहुन्छ यस्तो छ गाउँघरतिरको चलपल। यहाँ देख्न सक्नुहुन्छ कटर, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। अनि हाम्रोतिर त यसलाई कटर नै भन्छ, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गरिदिनु होला। अनि टक्क यहाँ देखिसक्नुभयो तपाईँहरूले आरू फलिरहेको छ। पहिला खतरा ठुलो थियो क्या यो, फेरि हावाहुरीले गर्दाखेरि चाहिँ यसले हावाले नै लगेर गयो। त्यहाँ पनि छ आरूको रुख। अनि यहाँ आँप भयो, आँप पनि टन्नै छ क्या, सानो रुख छ, फल चाहिँ बबाल फल्छ। अनि यहाँ मेवाहरू तपाईँहरूले देखिसक्नुभयो। अनि सो त्यही हो गाइज होइन, यस बबाल एकदम रमाइलो लाग्छ मलाई मेरो अर्ग्यानिक बारीभित्र छिर्दाखेरि, छुट्टै खालको भाइब्स आउँछ क्या होइन। त्यस कारणले गर्दाखेरि म प्रायः जसो मेरो बढी जस्तो टाइम भनौँ न मैले चाहिँ यही मेरो बारीभित्र चाहिँ टाइम स्पेन्ड गर्ने गर्छु। त्यही हो, जस कस्तो लाग्यो मेरो बारी प्लस आजको यो भिडियो, I hope तपाईँहरू सबैजनालाई मन परेको हुनुपर्छ। तर सहरतिर बस्ने मान्छेलाई मन नपरे पनि गाउँतिर बस्ने मान्छेहरूको लागि चाहिँ आजको भिडियो बेस्ट थियो मेरो तर्फबाट। So thanks for watching guys, सबैजनालाई भिडियोलाई सुरुदेखि लिएर लास्टसम्म हेरेर साथ दिनुभयो र भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching guys.